आज टाइटल चाहिँ के छ भने परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ तपाईँको परिवारमा, तपाईँको पर्सनल व्यक्तिगत जीवनमा, परमेश्वरले मण्डलीमा, गाउँमा, तपाईँको समाजमा अनि तपाईँको देशमा परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ। हिजो एउटा शक्तिशाली कुरा मैले तपाईँलाई भने, यदि मेरो प्रजाले आफ्नै नाउँ दिएको मेरो प्रजाले आफ्नो पापलाई मानिलिन्छ भनेलाई म त्यसलाई क्षमा गर्छु। अनि क्षमा गर्दै गर्दाखेरि चाहिँ कस्तो मजाको भयो, त्यसलाई म क्षमा गर्दै गर्दै त्यसको कारणले चाहिँ म तेरो देशलाई के पार्छु, स्वस्थ पार्छु भनेको चाहिँ सबै इलाकामा अहिले जुन गभर्मेन्टले रुल गरेको छ अनि जुन गभर्मेन्टको अगाडि सबै कुराको चाबी छ, कन्ट्रोल छ, हामी के पनि गर्न सक्दैनौँ। तर चर्चले एकजना मान्छेले पापलाई मानिलियो भनेलाई चाहिँ नि त्यो गभर्मेन्टको अथोरिटीलाई पनि परमेश्वरले के गर्नुहुन्छ, बाइपास गर्नुहुन्छ। त्यति पावरफुल छ तपाईँ र मेरो प्रार्थना, त्यति साह्रो शक्तिशाली छ तपाईँ र मैले एउटा पापलाई मानिलियौँ भनेलाई। यशायाहको किताब 43 को 18 र 19 पदलाई म पढ्न लागेको छु। बितेका कुरालाई भुल अनि उहिलेका कुरालाई विचार नगर, हेर म एउटा नयाँ कुरा गर्दैछु, अब त्यो हुन आउँछ, के तिमीहरूले त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा एउटा खोला बनाउँदैछु। बितेका कुरालाई भुल भन्दै गर्दैछु। प्रभु गहिरो कुरा बोल्नुभयो। आज धेरैजना यस्ता मान्छेहरू छन् अतीतको कुरामा अड्केर बसेको छ। अतीत भन्ने बुझ्नुहुन्छ नि, पास्टमा भएको कुराहरू। त्यो पास्टका कुराहरू यति साह्रो तितो छ, त्यो पास्टका कुराहरू यति साह्रो नरमाइलो छ, त्यो विगतमा तपाईँको लाइफमा घटेको घटनाहरू यति साह्रो बिटरनेस छ, यति साह्रो तितो छ, एकदमै नरमाइलो छ। त्यो भित्र तपाईँले सामना गर्नुभयो, धेरै कुरालाई तपाईँले हेर्नुभयो, देख्नुभयो, झेल्नुभयो, अनि त्योबाट तपाईँ निस्किँदै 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 आउनु। प्रभु जब मसँग बोल्न लाग्नुभयो, भन्दै गएर कि उनीहरू चाहिँ अतीतमा छन्। अतीत भनेको कुरा चाहिँ कति साह्रो शक्तिशाली कुरा हो। यो चाहिँ एउटा विचार हो। बितेका कुरालाई भुल भन्दै हुनुहुन्छ परमेश्वरले। अनि के चाहिँ भुल्ने चाहिँ भन्दै गर्दाखेरि नि आज हामी उम्र नलागेको कारण, आज हामीले सफलता नभएको कारण, आज हामीले रोग र बिमारलाई झेल्नु परेको कारण, आज हाम्रो गरिबीले हामीलाई नछोडेको कारण चाहिँ के हो भनेलाई नि हामीले अतीतलाई चाहिँ छ नि बितेको वर्षमा पुस्तौँ पुस्तौँदेखि वर्षमा नि हाम्रो पिता पुर्खाले चाहिँ के खोलिदियो भने नि श्रापको दैलोलाई खोलिदिए। अब यहाँ आइपुग्दै गर्दाखेरि कतिले चाहिँ जिजु बाजेलाई पनि देखे होला, तर मैले चाहिँ बाजेसम्म मात्रै देखेँ। बाजे पनि त्यही गरिबीमा हुर्केर गयो, अनि बाजेदेखि मुनि मेरो बाबा पनि त्यसरी गरिबीले हुर्केर गयो। अनि मेरो समयमा म पनि आउँदै गर्दाखेरि चाहिँ म पनि केमा हुर्केँ भन्नुहोस् त, गरिबीमा हुर्केँ। हामी किन यस्तो ठाउँमा आइपुग्यौँ? हामीले अतीतलाई समातेका छौँ। अतीत चाहिँ नि यति साह्रो तितो छ। अतीतमा तपाईँको लाइफमा थुप्रो घटना घट्यो, तपाईँको बाउ मऱ्यो, तपाईँको आमा मऱ्यो। यो भन्दै गर्दा प्रभुको प्रेजेन्स यो कोठाभित्र आएको थाहा गर्छु, thank you lord. यो भन्दै गर्दाखेरि आज तपाईँ थुप्रोजना यतिखेर निको हुँदै हुनुहुन्छ। तपाईँले बल गर्नु पर्दैन। तपाईँको अतीत नि यति साह्रो छ, अतीत यति साह्रो छ। हाम्रो घरमा हामी सानोमा म बस्तीमा बसेर हुर्केको, हामीले पनि पालेको, सुँगुर पनि पालेको, खेतमा पनि काम गरेको, सामा पनि उखालेको, कोदो पनि रोपेको, फापर अलिअलि छरेको, दाउरा पनि चिरेको, सबै गरेको। गरिब, तपाईँ विश्वास गर्नुहुन्न, एक दिन मलाई बजारदेखि सुँगुरको पाटा बोकाएर चाहिँ घर पुरा भन्यो, बोरामा चाहिँ सुँगुरको पाटा बोकेर चाहिँ म घर गएको। म सानै थिएँ, आउनु बित्तिकै घरमा मैले खोलिदिएँ मेरो पालो, बोरा खोलिदिएको त त्यो त कस्तो स्पिड कुद्दो रहेछ, स्वतन्त्र भनेपछि त्यस्तो हुन्छ। फुट्ट निक्लेर चाहिँ नि धानबारीमा भित्र पसिदियो। बिहान 10 बजी छोडेको सुँगुरको पाटा चाहिँ बेलुका 4 बजी पक्रेको हातले। स्वतन्त्र भएपछि त्यस्तो हुन्छ, रमाएर कुद्छ। सुन्नुहोस्, त्यसरी नै तपाईँ स्वतन्त्र हुँदै हुनुहुन्छ। ईश्वरले भन्दै हुनुहुन्छ, मेरो छोराछोरीले तिमीलाई अतीतको कुरालाई भुलिदेऊ, तिम्रो जीवनमा जे घटना घट्यो तिमीले जे कुरालाई सामना गर्यौ त्यो कुरालाई सम्झना नगर, सक्यो, पास्ट is past. मेरो पछाडि पछाडि भन्नुहोस् त, सक्यो भन्नुहोस् त, सक्यो। आजदेखि अतीतको कुरालाई म कुन्चिँदैछु भन्नुहोस् त। त्यो चाहिँ तपाईँलाई प्रोफेटिक एड गरेको, यो चाहिँ साँच्चैकै कुन्चिएको। अतीत भन्ने कुरा चाहिँ नि कस्तो हुन्छ, तपाईँ टुरा हुनुभयो, तपाईँ टुरी हुनुभयो, तपाईँ अर्काको घरमा बस्नुभयो, राम्रोसँगले खाना पाउनु भएन, राम्रोसँगले लुगा लगाउनु पाउनु भएन, तपाईँसँग प्रशस्त पैसा छैन, तपाईँको टिचरले तपाईँसँग राम्रो बिहेभियर गरेन, तपाईँको लिडरले तपाईँसँग राम्रोसँगले बोल्नु सकेन, हेर्नुहोस् है, तपाईँले राम्रोसँगले पढ्नु सक्नु भएन, तपाईँको बाउले कान्छी आमा बिहा गरिदियो, तपाईँको आमा अर्कोसँग भागेर गइदियो, अनि तपाईँ रुनुहुन्छ क्या, तपाईँ भन्नुहुन्छ क्या सायद मेरो यस्तो नभइदिएको भए चाहिँ मेरो भाग्य चाहिँ कस्तो हुन्छ होला भन्ने कुरालाई। हामी प्रभुलाई विश्वास गर्ने मान्छेको लागि चाहिँ भाग्य हुँदैन। हामी प्रभुलाई विश्वास गर्नेको लागि मान्छेको लागि चाहिँ नि डेस्टिनी हुन्छ, नियति हुन्छ, भनेको चाहिँ ब्लेसिङ हुन्छ। हाम्रो लागि चाहिँ परमेश्वरले समय राखिदिएको छ। आज म तपाईँहरूलाई देख्दै गर्दाखेरि नि गरिबी झोलले खानुको लागि पनि सोच्नुपर्ने म देख्दिनँ। आज म तपाईँलाई नि संसारको सबैभन्दा धनी मानिस म देख्दैछु, तपाईँलाई संसारको सबैभन्दा ज्ञानी मान्छे म देख्दैछु। हेर्नुहोस् है त, तपाईँले मनमा भन्नुहुन्छ म जस्तोलाई हुन्छ र, त्यही त अतीतको विचार चाहिँ क्याप्पै छ नि त यहाँ। उँभो लाग्छस् भन्नुभन्दा पनि बेसी चाहिँ नि हाम्रो मान्छे चाहिँ कस्तो खालको मान्छे हो भने नि जति थोत्रे कुरा गऱ्यो नि त्यति इन्ट्रेस्टले सुन्ने मान्छे हो क्या हामी चाहिँ। जति भत्क्यो त्यति कुरा गर्ने मान्छेहरू क्या हामी चाहिँ। ए भत्केछ त्यसको भन्ने मान्छेहरू के हो, त्यो जाति भएन रहेछ भन्ने मान्छे, यति उँभो लागेन रहेछ भन्ने जाति हो क्या हामी चाहिँ, त्यस्तो जाति हो हामी चाहिँ। तर आज तपाईँको बोलीलाई परमेश्वरले चेन्ज गर्दै हुनुहुन्छ। त्यही कारण परमेश्वरले के भन्दैछ भने बितेका कुरालाई भुल, अनि उहिले तेरो लाइफमा तेरो बाजे बोजू पुर्खादेखि गरेको विचारलाई चाहिँ पट्टै के नगर, पुरा नगर भन्नुहोस्। गर्लास घरमा चर्चा। बुढाबुढीले पनि कस्तो बात मार्छ भन्नुहोस् त, थाकेको हुन्छ क्या बुढाबुढी, नानीहरू सबै सुतेको हुन्छ, अनि बुढाबुढीले कस्तो बात मार्छ भन्नुहोस् त, सफलताको बात मार्दैन। बुढो ऋण त लागेको छ त हौ अन्त। बुढाले पनि के भन्छ बुढीलाई पुलुक्कै हेर्दै कालो चिया खाँदै कहिले तिरिसक्नु पर्ने हो। त्यहाँदेखि बुढीले फेरि के भन्छ तपाईँलाई थाहा छ? बुढी चाहिँ जहिले पनि नयाँ कुराको चाहना गर्ने हुन्छ। योपालि घर बनाऊ होइन, बनाउँछेस् किन म बात मार्छु नि अन्त भनेको तपाईँलाई हुन्छ यस्तो बात? हजुर भन्नुहोस् न, हुन्छ? योपालि एउटा कन्फरेन्स गरौँ भनेको के छ तिमीहरूको विचार? पैसा छैन नबोल, के भयो कन्फरेन्स, कस्तो साह्रो पर्छ यहाँ जुटाउनु। हिजो उहाँले भन्दै हुनुहुन्थ्यो, मैले उहाँलाई भने आर्टिस्ट ल्याएर कहिले पनि गोस्पल नगर्नुहोस्, प्रार्थना कन्को प्रार्थना। मान्छे चाहिँ छ नि प्रार्थनाले ल्याउँछ, आर्टिस्टले होइन। आर्टिस्टले पनि मान्छे ल्याउँछ। भिन्नता चाहिँ के छ भने नि आर्टिस्ट आएर गीत गायो सुन्यो मजाले गर्छ, मान्छेको लाइफ ट्रान्सफर्म हुँदैन, त्यति साह्रो भिन्नता हुन्छ। तर प्रार्थना गरेर मान्छे जब आउँछ नि मान्छे ट्रान्सफर्म हुन्छ। बिली ग्रामको सेवकाईमा चाहिँ नि मान्छे ट्रान्सफर्म भएर जान्थे। अतीत चाहिँ कस्तो गहिरो कुरा, आज परमेश्वरले नि तपाईँको अतीतको कुरालाई नि मार्दै हुनुहुन्छ। हेर्नुहोस् है त। अनि तपाईँले यो मार्नुको लागि तपाईँले प्र्याक्टिस चाहिँ के चाहिँ गर्नुपर्छ भने नि, यदि तपाईँको घरको बाउले बोल्दैछ भने नो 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 चुप चुप भन्नु पर्यो। अनि घरको आमाले भन्दैछ भने बुढा जाति त भन्यो त दुख्दैछ नि, घरको बाउले भन्नु पर्यो नकरा चुप, त्यो जाति भइसकेको छस् भन्नु। यहाँ आफूलाई कस्तो भइरहेछ तिमीले के बुझेको छस्, होइन त्यो जाति भइसकेको छस्। मुखको बोलीमा चाहिँ के छ भन्नुहोस् त, शक्ति छ। हामी चाहिँ जति दुखेको छ नि त्यति चर्चा गर्ने मान्छेहरू। अतीत सक्यो भन्नुहोस् त, तपाईँको आँखाको अगाडि नि भिजन हुनु जरुरी छ, सपना हुनु जरुरी छ। तपाईँ कस्तो देख्नुहुने आफूले आफूलाई, त्यो हुनु जरुरी छ। परमेश्वरले के भन्दैछ भने नि, हेर म एउटा नयाँ कुरा गर्दैछु। हेर्नु भनेको चाहिँ नि परमेश्वरलाई हेर्नु भनेको। हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउँछ। के त्यो तिमीहरूले देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा म एउटा खोला बनाउँदैछु। मरुभूमि भनेको कस्तो हुन्छ भन्नुहोस् त? डेजर्ट, पानी हुँदैन। हेर्नुहोस् है त, म दुबईमा गएको थिएँ अनि मेरो एउटा प्रोग्राम, मलाई मेरो साथीले डेजर्टमा लग्यो अनि जहाँ चाहिँ हामीलाई खेल्नु पर्ने थियो कि गाडीमा, मैले दुईवटा ऊँट देखेँ मरेको। मरुभूमि भनेपछि त्यस्तो। आज तपाईँको धेरैको लाइफ चाहिँ छ नि, तपाईँको एउटा बिन्दु पनि उम्रिँदै उम्रिँदैन। कति तपाईँले परिश्रम गर्नुभयो, कति तपाईँले मेहनत गर्नुभयो, कति तपाईँको बुद्धि लगाउनु भयो, कति चाहिँ तपाईँ थाक्नुभयो। त्यही कारणले गर्दै गर्दाखेरि चाहिँ मत्तीको किताबमा प्रभु ए बोझले लादिएका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिन्छु। मेरो भारी कस्तो छ अरे? हल्लुङ्गो छ। अनि अर्को कुरा के भनेको छ? मेरो भारी के पनि छ? सजिलो पनि छ। तपाईँलाई थाहा छ परमेश्वरले मान्छेलाई नि कतिखेर बनाउनु भएको भने नि, संसारको सबै कुरा बनाइसकेको बादमा मात्र नि परमेश्वरले मानिसलाई बनाउनु भएको। मान्छेले के गर्नु पर्थेन? परिश्रम गर्नु पर्थेन, सजिलोसँग नि टिपेर खानु पाउँथ्यो। त्यति साह्रो पावरफुल रूपमा बनाउनु भएको छ। 2 नम्बर पोइन्ट नि, पुरानो विचारको प्रभाव चाहिँ कस्तो चाहिँ देखा पर्छ भन्दै गर्दाखेरि नि मत्तीको किताब 6 अध्यायको 25 र 27 पदमा यसरी भनेको छ, यसकारण म तिमीहरूलाई भन्दछु, के खाउला र के पिउला भने आफ्नो प्राणको निम्ति, के लगाउला भने आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगा फाटा भन्दा उत्तम होइनन् र? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरू न त बिउ छर्छन् न त अन्न कटनी गर्छन्, भकारीमा बटुल्छन्, तर तिनीहरूको स्वर्गका पिताले तिनीहरूलाई खुवाउनु हुन्छ। के तिनीहरू तिनीहरू भन्दा बढी मूल्यका छैनौ र? तिनीहरूमध्ये कुन चाहिँले चाहिँ फिक्री गरेर आफ्नो आयुमा एक घडी थप्न सक्यो? के खाउला के लाउला भनेर चाहिँ के नगर, चिन्ता अनि फिक्री नगर। बाइबलले त चिन्ता नगर भनेको छ, बाइबलले त फिक्री पनि नगर भनेको छ। तर चिन्ता र फिक्री त फेरि कहाँ छ भन्नुहोस् त? सँगै छ। पालेर राखेका छौँ कि हामीले चिन्ता र फिक्रीलाई। कसरी राखेका छौँ अरे भन्नुहोस् त? पालेर राखेका छौँ। छ नि, कस्तो मिठो बोल्छ त्यो त। किन हामीले पालेर राखेका छौँ, यस्तो स्याहारेर राखेका छौँ क्या त्यो चिन्तालाई फिक्रीलाई नि। अनि त्यो जस्तो साथी चाहिँ छैन होला जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो चिन्ता फिक्री किन चाहिँ तपाईँलाई चिन्ता र फिक्रीले सताउँछ भन्दै गर्दाखेरि नि अतीतमा घटना घट्यो नि त। कोरोना आउँछ भनेर, कोभिड-19 आउँछ भनेर कसलाई थाहा थियो? कसलाई थाहा थिएन। चर्च एक दिन ताला लाग्छ भनेर कसलाई थाहा थियो? कसलाई थाहा थिएन। सेकेन्ड जुन चाहिँ फेज आयो, इन्डिया गभर्मेन्टले चाहिँ, तपाईँलाई थाहा छ, इन्डिया गभर्मेन्टले चाहिँ यस्तो सर्कुलर निकाले कि डेड बडी जलाउने ठाउँ नपाएर चाहिँ मान्छेले आफ्नो आँगनमा डेड बडी जलाए। त्यस्तो स्थिति पनि आयो। कस्तो स्थिति होला, आफ्नै आमा र बाउलाई हेर्नु नपाउनु, लपटेर लगेको छ, पर बसेर चाहिँ आफ्नो बाउ र आमालाई हेर्नु पर्ने, मान्छेलाई देख्दाखेरि मान्छे भाग्नु पर्यो। कस्तो चाहिँ कुरा आयो। तर मजाको कुरा चाहिँ के भने चर्चभित्र भएका मान्छेलाई चाहिँ ईश्वरले आफ्नो अनुग्रह दिनुभयो। पेन्डेमिक त बाइबलले कस्तो भनेको छ, यो त एउटा झिल्का मात्रै हो, शतवर्ष योभन्दा पनि कस्तो आउँछ भनेको छ। तर आज तपाईँलाई बताइदिउँ किन चाहिँ त्यो भयो भन्दै गर्दाखेरि नि त्यसले चाहिँ के ल्यायो भने नि हामीभित्र के ल्यायो भन्नुहोस् त, चिन्ता अनि फिक्री ल्यायो। तर प्रभु येशूले कस्तो मिठो भनेको छ, के तेरो जीवन चाहिँ खानेकुरा र लाउने कुरा मात्रै सीमित हो, के त्योभन्दा उत्तम छैन र भन्दैछ क्या। अनि प्रभु येशूले कस्तो मिठो भन्यो, हेर त आकाशमा उडेको चराचुरुङ्गीलाई हेर्दा के तिनीहरूले ढुकुटीमा धन थुपार्छन्, के भकारीमा राखेको छ, सञ्चय गरेर राखेको छ? हेर त, के तैँले चिन्ता र फिक्री गरेर तैँले आफ्नो आयुलाई थप्नु सकिस् पनि भनेको छ क्या। यो वचनलाई राम्रोसँगले अध्ययन गर्नुहोस्, यो वचनलाई राम्रोसँगले मेडिटेट गर्नुहोस्। शैतानले तपाईँलाई कहिले पनि यो वचनलाई भित्र पस्न दिँदैन। तर जब तपाईँले यो वचनलाई आफ्नो माइन्डमा इस्टाब्लिस गर्नुहुन्छ, जब वर्डलाई चाहिँ, वचनलाई चाहिँ तपाईँको माइन्डमा त्यसलाई चाहिँ स्थापित गर्नुहुन्छ भनेलाई चाहिँ जाने त्यो चाहिँ उम्रिनु सुरु हुन्छ हुन्छ। तर हामी हाम्रो जीवनमा परमेश्वरको वचनले काम नगरेको कारण चाहिँ के हो भने नि, हामी अहिले सुन्यौँ अहिले बिर्सिहाल्छौँ। हाम्रो माइन्डलाई चाहिँ वचनलाई के गर्नु दिँदैनौँ, ग्रोथ हुनु नै दिँदैन। त्यही कारण त प्रभु येशूले चारवटा उखानको कुरा गर्नुभयो त। कोही बिउ चाहिँ कहाँ पस्यो अरे? ढुङ्गेनी घारीमा पस्यो अरे। कोही बिउ चाहिँ कहाँ पस्यो अरे? काँडा घारीमा पस्यो अरे। कोही बिउ चाहिँ कहाँ पस्यो अरे? बाटोमा पऱ्यो अरे। अनि कोही बिउ चाहिँ कहाँ पस्यो अरे भन्नुहोस् त? असल भूमिमा। तपाईँले राम्रो पढ्नु भएको छ, असल भूमिमा पर्ने बिउले कति गुणा फलायो अरे? 100बाट सुरु भएको छ। परमेश्वरले फर्स्टमै भनेको छ बिउले चाहिँ 100% फलाउँछ भन्नुभएको छ। 100 भन्नुभएको छ, त्यहाँबाट 60 भन्नुभएको छ, त्यहाँबाट 30 भन्नुभएको छ। 100मा 100 मैले जे बोले बोले बोले, मैले जे बोले हुन्छ भनेपछि हुन्छ हुन्छ, तिमी उँभो लाग्छौ भनेपछि उँभो लाग्छौ लाग्छौ, तिमी जाति हुन्छौ भनेपछि जाति हुन्छ हुन्छौ, तिमी पुच्छर होइनौ भनेपछि पुच्छर होइन होइन भनेको वचनले चाहिँ। तर त्यो वचनले चाहिँ कहाँ आएर फेल भयो, त्यो वचन चाहिँ कहाँ आएर चाहिँ उम्रिनु पाएन भन्दै गर्दाखेरि चाहिँ वचनमा चाहिँ बिउमा चाहिँ खोट छैन। खोट चाहिँ कहाँ छ भने तपाईँ र ममा छ। कसरी चाहिँ वचनलाई समात्ने? अनि वचनलाई समातिसकेपछि हामी ओबिडियन्स हुनु पर्यो। हाम्रो त्यहाँ दुःख लाग्दो कुरा चाहिँ हामी के मान्दैनौँ, आज्ञा पालन गर्दैनौँ। सुन्यो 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 बाइबल के अरे आइतबारको दिन पास्टरले भन्यो भन्यो भन्यो, उयो निक्लिन्छ पास्टरलाई खुसी पार्नुको लागि हात मिलाउँछन् के, ठ्याक्कै हात मिलाउँछन्। पास्टर भाइ कस्तो दामी बोल्नुभयो क्या, आशिष बोल्नुभयो क्या, यत्रो वर्ष सेवकाई गऱ्यो, तपाईँले मलाई सुनेर हात मिलाएर कस्तो दामी भन्नु, हामी मक्ख हुँदैनौँ। तर मक्ख त्यतिखेर हुन्छौँ तपाईँको लाइफ चेन्जेस होस्, तपाईँको लाइफमा फ्रुट देखा परोस्, तपाईँको परिवारमा फ्रुट देखा परोस्, त्यतिखेर चाहिँ हाम्रो नाक अलिकति भए पनि भन्छ। तर म तपाईँलाई भन्छु रेल हुनुहोस्, हामी रेल हौ, नेपाली जातिको चर्च अब चाहिँ रेल भागमा हौ, हामी चाहिँ रेल भाग, अतीत चाहिँ अतीत नै हो, अतीतको कुरा नगरौँ। म बस्तीमा बसेको अनि मेरो घरमा एकजना दाईले भारी बोकेर ल्याउनुहुन्थ्यो, उहाँको नाम रामबहादुर हो। तपाईँ विश्वास गर्नुहुन्न होला, त्यो मान्छेले कहिले किनेर भात खाएन। आउनु बित्तिकै त्यो मान्छे चाहिँ हाम्रो घरसँग फेमिलियर भएको थियो। तपाईँ विश्वास गर्नुहुन्न होला, उहाँको जस्तै, उहाँको त केसले केबाट केस छैन, तालु भएछ, तर उहाँको त नि भारी बोक्दा बोक्दा चाहिँ नि यतापट्टि यति केस थियो, यतापट्टि बिचमा चाहिँ नि तालु, खुट्टा चाहिँ फुटेर चाहिँ हावाको चप्पल लगाउनु त कि यहाँ चाहिँ नि यस्तो मलाई सकसक हुन्थ्यो, खुट्टा नै छुरीले काट्नु मन पर्थ्यो, नुहाउँथेन त्यो मान्छे, एउटा लुगा लगाएको थियो नि वर्षपछि। अनि हाम्रो घरमा आउनु बित्तिकै के भन्छ, आमा बासी भात छ, बासी भात चियासँग दियो भने खाइहाल्थ्यो, कोही कोही बेला भात पाक्यो मजाले खान्थ्यो। अनि मेरो बाजेलाई चाहिँ त्यो मान्छेले पैसा राख्नु दिन्थ्यो, ब्याङ्कमा पैसा राख्थेन। वर्षभरि त्यो मान्छेले कहिले राम्रो लुगा पनि लगाएन, राम्रोसँगले खाएन पनि। अनि एक दिन त हामीले के सुन्यौँ भने त्यो मान्छे मऱ्यो रे भन्ने सुन्यौँ। हेर्नुहोस् त अवस्था। किन चाहिँ मैले एक दिन सोधेँ उहाँलाई, किन तपाईँले यस्तो दुःख गर्नुभएको भन्दाखेरि, आ नानी, मेरो बाउआमाले हामीलाई धन सम्पत्ति जुटाइदिएन। अनि उसले के भन्यो भने नि, मेरो नानीले चाहिँ दुःख नपाओस्। आज तपाईँ यो कोठामा धेरै यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँले आफ्नो नानीको लागि, आफ्नो नानीको भविष्यको लागि यति साह्रो दुःख गर्नुहुन्छ, यति साह्रो मेहनत गर्नुहुन्छ। तपाईँको शरीर कतिखेर थाक्यो, तपाईँको टाउको सिरानीमा ढक्का लाग्दाखेरि नि निन्द्राले कहिले छोप्यो तपाईँलाई थाहा हुँदैन। तर त्यस्तो होइन। आज दुईवटा सेसन पास्टर अजयले साह्रो शक्तिशाली गरिबको जुवाको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। मेरो भाइ बहिनी, नखानु ड्रग्स, लत नखानु। म त खाएर निस्केको मान्छे। लत भने कस्तो, मेरो साथीले सुसाइड गर्यो, मेरो साथी कोही पनि उँभो लागेन। अहिले पनि मेरो साथीले पैसा माग्छ अझै पनि मलाई।
सँगै क्लासमा पढेको, तर म त प्रभुलाई धन्यवाद दिन्छु, जो मान्छेले मलाई निकाले नि त्यो मान्छेप्रति म कृतज्ञ छु। यदि म ननिक्लेको भए, त्यो दिन ओबिडियन्स नभएको भए नि म कि धरतीभित्र हुन्थेँ कि चाहिँ म झोले हुन्थेँ। आज म तपाईँलाई साह्रो शक्तिशाली कुरा भन्दैछु, चिन्ता फिक्री किन गर्छस् प्रभुले भन्दैछ, म त नयाँ काम गर्ने मान्छे हो। ईश्वर हुनुहुन्छ, हामी जुन ईश्वरलाई पुज्छौँ उहाँ जिउँदो हुनुहुन्छ। हिब्रूको किताबले भन्नु हिजो आज अनि सधैँभरि उहाँ एक समानको परमेश्वर हुनुहुन्छ। यदि परमेश्वरले त्यो देशको मान्छेलाई उँभो लगाउनुहुन्छ भने यो देशको मान्छेलाई पनि उँभो लगाउनुहुन्छ। यदि परमेश्वरले त्यो जातको मान्छेलाई उँभो लगाउनुहुन्छ भने यो जातलाई पनि उँभो लगाउनुहुन्छ। तर भिन्नता चाहिँ के चिज छ त? हामी किन उँभो लागेनौँ, उनीहरू किन उँभो लागे भन्दै गर्दाखेरि चाहिँ नि हामी चाहिँ अतीतलाई समातेर बस्यौँ। अतीतलाई चाहिँ यस्तो माइन्ड समातेर बसेका छौँ। अनि हाम्रो थाप्लो चाहिँ झन् यति साह्रो बाजे पुर्खादेखि आज त्यो श्रापको शक्तिलाई चाहिँ यतिखेर प्रभुले टुक्राउँदै हुनुहुन्छ। मेरो पछाडि पछाडि भन्नुहोस् ल, टाउकोमा हात राख्नुहोस् अनि भन्नुहोस् ल मेरो पछाडि पछाडि सबैले ठुलो स्वरले, मेरो बाजे पुर्खादेखि आएको श्रापलाई अनि मेरो बाउ र आमामा आएको श्रापलाई यतिखेर तोड्दैछु, टुक्राउँदैछु, कुल्चिँदैछु। आजदेखि उता मेरो जीवनमा तैँले काम गर्न पाउँदैनस्। मेरो परिवारमा, मेरो मण्डलीमा, मेरो समाजमा, मेरो गाउँमा, मेरो देशमा तैँले काम गर्न पाउँदैनस्। आमेन। साह्रो शक्तिशाली कुरा छ यो चिन्ता र फिक्रीको चाहिँ कसले कुरा गर्छ अरे भन्दै गर्दाखेरि नि मत्ती 6 अध्यायको 32 र 34 पदमा भनेको छ कि अन्य जातिहरूले चाहिँ यी सबै थोक खोज्छन्, तिमीहरूको स्वर्गमा हुनुहुने पिताले तिमीलाई सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। कस्तो मिठो भनेको छ बाइबलले, कस्तो मिठो भनेको छ। चिन्ता फिक्री भनेको कुरा चाहिँ प्रभुलाई नपाएको मान्छेले गर्छन्, तर तिनीहरू त के हो, तिनीहरूको त स्वर्गमा बस्ने पिताले तिनीहरूको खाँचो के छ सबै थोक के गर्नुहुन्छ अरे, खाँचो छ भने जान्नुहुन्छ। भन्नुहोस् त, तपाईँको के खाँचो छ, तपाईँको निड के छ, त्यो चाहिँ कसलाई थाहा छ अरे भन्नुहोस् त, पितालाई थाहा छ। तर फेरि प्रश्न फेरि यहाँ, पितालाई थाहा भएको भए यहाँ किन मैले घाँस काट्नु परेको त, यहाँ मलाई घरमा किन थिएन, आउनु नि त स्वर्गमा भक भक पैसा झर्नु नि त। त्यस्तो होइन। तर यो भनेको चाहिँ के भने नि, बाइबलले नै भनेको छ परिश्रम गर भनेको छ। तर भिन्नता चाहिँ के भने नि, जुन जग्गामा तपाईँले हात हाल्नु सुरु गर्नुहुन्छ नि, त्यहाँ चाहिँ तपाईँ मौलाउनु सुरु हुन्छ। चिन्ता र फिक्री भएको मान्छेले नि काम गर्दै गर्दा मौलाउँदैन, जति नै गर्नुहोस् तपाईँ मौलिँदैन। तर एउटा स्वतन्त्र भएको मान्छेले नि जब हात हाल्नु सुरु गर्छ नि, त्यो मौलिनु सुरु हुन्छ। सानो केटा युसुफलाई आफ्नो दाजुभाइले बेचिदियो, ऊ त परदेशमा गयो पोतिफरको घरमा, नचिनेको ठाउँमा, कस्तो ती पनि भक्कु धुलाई खाएको, तीमाथि बाउले कस्तो माया गरेको छोरा, लुगा एक्स्ट्रा अर्डिनेरी लगाइदिएको लुगा चाहिँ च्याचुत बनाएर कुटेर चाहिँ खाटामा हालेको। त्यहाँदेखि फेरि बादमा दाजु चाहिँले निकाल्दा कस्तो आशले निक्लेको छ यो केटाको, अब चाहिँ मलाई दाजुले निकाल्यो भने जस्तो निक्ल्यो नि त्यस्तै बेचिदियो यो केटालाई। जस्तो बेच्यो नि कहिले कसको आफ्नो देशदेखि अर्को देश मिश्र देशभित्र पस्यो, कहिले धनीको घरानाभित्र पस्यो, कहिले त्यहाँ के अनकम्फर्टेबल भयो, कस्तो चाहिँ भयो त्यहाँभित्र। तर मजाको बाइबलले के भनेको छ भने नि, जहाँ त्यो मान्छेले हात हालेर नि यति साह्रो मौलाउनु सुरु भयो अरे। अनि घरको मालिकले के भन्यो अरे भन्नुहोस् त, सबै कुरा उसको हातमा जिम्मा दिए अरे। तर एक दिन त्यहाँबाट पनि उसको बुढीले कहाँ लगिदियो भन्नुहोस् त, जेलखानमा लगिदियो। जेल भनेको राम्रो हो, जेलमा राम्रो शब्द म जहाँ बस्छु नि, हाम्रो सिक्किमको चाहिँ स्टेटको चाहिँ जेल छ, ती मेरो 10 मिनटको बाटो मात्रै हो। हामी कोही बेला क्रिसमस प्रोग्राम गर्छौँ, कस्तो प्रकारले निकाल्छ कैदीहरूलाई, ओ यहाँ जा बस भएर बस्नुपर्छ। मर्डरहरू छ, ड्रग्सहरू छ, हत्याराहरू छ, कस्तो कस्तो घिनलाग्दो मान्छेहरू छ, भेट हुन्छ उनीहरू। त्यो इन्भाइरोमेन्ट कस्तो हुन्छ होला, त्यहाँनिर राम्रो कुरा बोल्न सकिन्छ होला?
तपाईँलाई बताइदिउँ, त्यही त छ त, चिन्ता र फिक्री गर्ने मान्छेको भिन्नता चाहिँ त्यही छ त। ईश्वरलाई पाएको भिन्नता चाहिँ त्यही छ। युसुफले पनि त्यहाँभित्र हात हालेर, अनि युसुफले जब हात हाल्यो नि त्यहाँ चाहिँ के भयो अरे भन्नुहोस् त, मौलिनु सुरु भयो अरे। अनि त्यहाँ भएको बसले चाहिँ छ नि युसुफलाई के भने अरे, सबै कुरालाई दिए अरे। आज चर्चलाई तपाईँ र मलाई नि त्यो ठाउँमा ल्याउँदै हुनुहुन्छ परमेश्वरले। तपाईँ जहाँ पनि, त्यही कारण म बहिनीलाई भन्छु नसुर्ताउनु, नडराउनु। तिमी जसरी भए पनि 21 लाख त के करोडको बिचमा पनि तिमी उँभो लाग्छौ। सुन्नुहोस्, गहिरो कुरा छ। आज मजाको कुरा भन्छ, त्यो चाहिँ कसले खोज्छ अरे भन्नुहोस् त, कसले रे? अन्य जातिहरूले खोज्छ। किनकि अन्य जातिहरू यी सबै थोक खोज्दछन्, तिमीहरूको स्वर्गमा हुने पिताहरूले तिमीहरूलाई सबै थोक खाँचो छ भने जान्नुहुन्छ। तर पहिले उहाँको राज्य उहाँको धार्मिकताको खोजी गर। कस्तो मिठो भनेको छ, पहिला के गर अरे, उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूमाथि थपिनेछन्। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफै फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति के छ, पर्याप्त छ। तर सुख चाहिँ कतिखेर आउँछ भन्दै गर्दाखेरि चाहिँ यहाँनिर आइपुग्दाखेरि परमेश्वरले एउटा चाबी दिएको छ हामीलाई। त्यो चाबी चाहिँ के चाहिँ दिएको छ भने पहिला सबैभन्दा फर्स्ट तिमीले मेरो राज्यलाई खोजी गर भनेको चाहिँ सबैभन्दा पहिला चाहिँ ईश्वरलाई पहिलो स्थानमा राख भनेको। हामी प्रार्थना कसरी गर्छौँ भन्नुहोस् त, कसरी प्रार्थना गर्छौँ? बिहान जुरुक्क उठ्यो, आमामा पढ्नु छ, घरमा काम छ, सबै समात्छौँ, पहिला सक्छ थाक्यो अन्त गर्छ प्रार्थना, अन्त ओछ्यानमा पस्यो, यति निकाल्यो, अन्त भन्छौँ कि प्रभु आज तपाईँले बुझ्नुहुन्छ, म थाकेको छु, तपाईँले बुझ्नुहुन्छ। अनि त्यो कस्तो प्रार्थना गर्नुहुन्छ थाहा छ? हामी कस्तो प्रार्थना गर्छौँ? प्रभु आज मलाई चोटपटक नलागोस्, मलाई कसैले पनि नछोस्, दुष्टले मलाई नछुरोस्, मेरो नानीहरू स्कुल गएको छ त्यसलाई पनि त्यसो होस्, हामी भन्छौँ अनि हिँड्छौँ। उब्रेको पाप्रेको चाहिँ कसलाई दिन्छौँ भन्नुहोस् त? परमेश्वरलाई दिन्छौँ। तर सिक्नु पहिला परमेश्वर भन्छ, फर्स्ट परमेश्वरको राज्यलाई खोज, सेकेन्ड परमेश्वरको धार्मिकतालाई खोज, अनि तिम्रो सबै कुरा चाहिँ तिम्रो के हुनेछ अरे भन्नुहोस् त? पुरा हुनेछ। आज हामी उँभो नलागेको कारण चाहिँ छ नि, हामी ईश्वरलाई चाहिँ छ नि फर्स्ट प्रायोरिटी दिँदैनौँ, उब्रेको समय दिन्छौँ। 3 दिनको कन्फरेन्स भयो, यहाँ म थुप्रो कुरा सुन्दैछु भनेर बोलाउनु पर्दैछ भन्ने सुन्नु, मैले भने कर नगर्नुहोस्, जसको लागि हो त्यसको लागि हो भनेर कर गरेर हुने कुरा होइन। तपाईँले आज नै मैले भने प्रभुले यस्तो दामी ढोका खोल्दैछ भनेलाई परमेश्वरले भन्दै हुनुहुन्छ, पहिला मेरो ईश्वरको राज्यलाई खोजी गर्नु। तपाईँको फ्यामिलीमा नि तपाईँको बाउ आमा हुनुहुन्छ भने नि भोलि होइन आजदेखि नै तपाईँले सुरु गर्नुहोस्। हामी भनौँ, आउनुहोस् परिवार मिलौँ, बाइबल पढौँ, आउँ हामी प्रभुको अगाडि हामी मानिल्याउँ, फर्स्ट प्रायोरिटी प्रभुलाई दिउँ। जब हामी फर्स्ट प्रायोरिटी प्रभुलाई दिनु सुरु गर्छौँ नि, तब चाहिँ हामीमाथि के आउनु सुरु हुन्छ अरे भन्नुहोस् त? आशिष आउनु सुरु हुन्छ। थर्ड पोइन्ट चाहिँ के छ भने नि, विचारभित्र चाहिँ छ नि डर हुन्छ। अनि यो डर चाहिँ नि शैतानको लागि के हो भने नि पासो हो। हितोपदेश 29:25 पदले यसरी भनेको छ, मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। डर भन्नुहोस् त, डर लाग्छ? मैले भूतको कुरा गरेको होइन, तपाईँले अह भन्दै हुनुहुन्छ। तपाईँको फ्युचरको लागि एक्लै बस्दाखेरि डर लाग्छ कि लाग्दैन? त्यसै त यहाँ कुकी र माइतीको झगडा हुँदैछ, एक दिन हामीलाई पनि के गर्यौँ कस्तो हुन्छ, फ्युचर के हुन्छ होला? हतार हतार मान्छेले किन चाहिँ किन्छ? अस्ति उहाँ हामीसँग आउनु हुने पास्टर बाबु दिपक, उहाँले भन्दै हुनु, हामी त रेडी थियौँ नानी, बसमा सबै कागजपत्र टाकटुक के भयो कि स्टार्ट गरे चल्दिहाल्ने। त्यो चाहिँ केले छोएको भन्नुहोस् त? डरले छोएको हो नि। तर आज तपाईँलाई बताइदिउँ, यस्तो डर तपाईँभित्र हामीभित्र छ, जुन डरमा चाहिँ छ नि हामी जिउँदैछौँ। तपाईँले उखान सुन्नुभएको, वनको बाघले खानुभन्दा अगाडि चाहिँ कहाँको बाघले खायो अरे भन्नुहोस् त? मनको बाघले खायो अरे। शैतानले भन्नुको भनेकै छैन, हामी डराइहाल्छौँ, म गरिब। कसो भन्छ अरे भन्नुहोस् त, म गरिब। तपाईँको नानीले अलिकति पैसा माग्यो, आमा आमा आज म लुगा किन्ने जाने कि अलिकति पैसा देऊ न, पुग्दैन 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 पुग्दैन, अहिले नभन अहिले नभन। बुढीले सुन किन्नु पर्यो भने बाबा एउटा सुन लगाउँ भनेको, पुग्दैन पुग्दैन भनेकै छैन, कुरा पनि कुरा बुझेकै छैन। बुढाले के भनिहाल्यो भने त छैन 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 छैन, अर्को पालि अलिक म कमाउला अन्त म ल्याउला। त्यो चाहिँ किन गर्दाखेरि चाहिँ तपाईँ बोल्दै हुनुहुन्छ भने नि डरले गर्दा के गर्दै हुनुहुन्छ भन्नुहोस् त, बोल्दै हुनुहुन्छ। अलिक मिठो खाउन, अलिक राम्रो लगाऊ, अलिक मिठो खाउन अलिक भन्यो भने नि कस्तो भन्छ भन्नुहोस् त हाम्रो मान्छेले, अलिक कमाउँ कि अन्त खाउँ, होइन त त्यस्तो त हामी। तर तपाईँ केले चाहिँ ड्राइभ गर्दैछ भन्नुहोस् त, डरले। अलिकति ज्वरो आउनु हुँदैन, अलिकति बिमार हुनु हुँदैन, डक्टरकोमा लगिहाल, डक्टरकोमा लगिहाल, कुदायो कुदायो, यो राम्रो होइन राम्रो होइन, तर चाप्पैसम्म त्यो यीशुको नाममा जाति हुँ भन्नै सक्दैन। डर चाहिँ के हो भन्नुहोस् त, पास हो। अनि आज तपाईँलाई गहिरो कुरा बताइदिएँ, आज खन्दा खन्दा जोत जोत्दा तपाईँ र मन यति साह्रो झोले भइसक्यो। कति वर्ष पुग्नु भयो होला आफूलाई अन्दाज गर्नुहोस्, अनि त्यहाँदेखि क्यालकुलेट गर्नुहोस् कति वर्ष बाँच्नुहुन्छ। अनि तपाईँको आधा उमेर चाहिँ कसरी बिताउनु भयो, अनि यहाँदेखि रहेको उमेर कसरी बिताउनु हुने। हेर्नुहोस् है त, म तपाईँलाई गहिरो कुरा बताइदिउँ, अब यहाँदेखि रहेको उमेर चाहिँ नि तपाईँ दुख्यारीमा नबिताउनुहोस्, डरमा नबिताउनुहोस्, चिन्ता र फिक्रीमा नबिताउनुहोस्, पुग्दैन र हुँदैन भन्ने कुरा चाहिँ ननिकाल्नुहोस्। हामी चिन्ता र डरमा होइन, हामीले कसरी जिउनुपर्छ तपाईँलाई थाहा छ? मसँग परमेश्वर छ, हामीसँग जिउँदो परमेश्वर, निर्धक्क भएर हिँड्नु पर्छ। कसरी हेऱ्यो भन्नुहोस् त, निर्धक्क भएर आउँछ, चिन्ता पनि आउँछ, फिक्री पनि आउँछ, गरिबी पनि आउँछ, सबै कुरा आउँछ, आउँछ आउँछ भन्नुहोस् त, आउँछ। मान्छे भन्छ प्र्याक्टिकल फँके बोल्नु हुँदैन, हामीले मक्न बनाउनु होइन, यहाँ आउँछ, सबैले झेल्छन्। तर भिन्नता चाहिँ के हो भने प्रभुलाई पाएको मान्छे र नै प्रभुलाई नपाएकोमा भिन्नता चाहिँ यही छ। प्रभुलाई पाएको मान्छेको घरमा पनि सामना गर्छ। त्यही कारण बाइबलले भनेको छ, असल मान्छेले घर चाहिँ कहाँ बनाएर भन्नुहोस् त, उनले जग चाहिँ कहाँ बसालेर भन्नुहोस् त, चट्टानमाथि। अनि निर्मितले चाहिँ कहाँ बनाएर भन्नुहोस् त, बल्लामाथि। अनि चट्टान चाहिँ को भन्नुहोस् त, येशू प्रभु हो नि त। हामीले हाम्रो जग चाहिँ हामीले कहाँ बसाल्नु जरुरी छ भने नि येशूसँग बसाल्नु जरुरी छ। जब हामीले हाम्रो जग येशूसँग बसालेको हुन्छ नि, हामीलाई जस्तै परिस्थिति आए तापनि पनि हामीले त्यो परिस्थितिलाई हामीलाई जित्न सक्दैन। त्यही कारण त पल्लोपट्टिको छिमेकीले तपाईँलाई आएर भन्छ, ओइ कोभिड आयो त तँ त मरिनस् त, तेरो घरमा अलिकति पनि छुएन त। त्यही त हो त महिमा भनेको कुरा चाहिँ। तँ त प्रशस्त खान्छस् त, म पनि त्यही काम गर्छु, तँ पनि त्यही काम गर्छस्, तैँले त मजाको लुगा लगाएर हिँड्छ, सुन लगाएर हिँड्छ, तेरो बुढी ढलक ढलक गरेर हिँड्छ, मैले अहिलेसम्म एउटा सुन किनेर दिनै सकेको छुइनँ। त्यसरी त ईश्वरलाई देख्नु सुरु गर्छ त। किनभने तपाईँ र म त आशिषमा हामी जिउँदैछौँ नि त। ब्लेसिङ चाहिँ शब्द होइन नि त, ब्लेसिङ is not word, एउटा शब्द होइन भने तिमी आशिषित भनेपछि शब्द होइन, ब्लेसिङ is the power, शक्ति हो। अनि त्यो भने नि जहाँ जुन चाहिँ रुखो छ, जुन चाहिँ मरुभूमि छ, जहाँ चाहिँ केही कुरा उम्रिँदैन, म चाहिँ त्यहाँ खोला बगाउँछु भनिकन ईश्वरले प्रतिज्ञा गर्दै हुनुहुन्छ। जहाँ चाहिँ जहाँनिर चाहिँ जे हुँदैन नि त्यही ठाउँमा तपाईँ के गर्नुहुन्छ अरे, उँभो लाग्नुहुन्छ। मजाले मजाले प्रभुलाई महिमाको ताली बजाइदिनु मजाले। हेर्नुहोस् त, किनभने नि प्रभु कति साह्रो शक्तिशाली हुनुहुन्छ। तपाईँलाई थाहा छ बाइबलमा लुतको बुढी चाहिँ के भयो अरे? हजुर हो, कसको बुढी नुनको खामो भयो अरे भन्नुहोस् त? लुतको। मैले यो बाइबल कति पढेको कि म यहाँ आएपछि क्वेसन हुन्थ्यो मलाई, किन चाहिँ यो लुतको बुढी चाहिँ नुनको खामो हुनु पर्यो, के कारणले चाहिँ हुनु पर्यो, बुझेकै थिइनँ। भन्दै गर्दाखेरि चाहिँ मैले एकजना प्रभुले एकदमै राम्रो चलाएको पल योङ्गीजीको किताब मैले पढ्दै थिएँ, फोर्थ डाइमेन्सन भन्ने किताब पढ्दै थिएँ। त्यो मान्छेले कस्तो मिठो यही विचारको बारेमा कस्तो मिठो भनेको छ क्या।
सदोम र गोमोरामा परमेश्वरले लुतलाई निकालेको खासमा, निस्की, म यो सहरलाई नाश पार्छु, नाश त के नाश पारे पनि निस्की। अनि निस्किँदै गर्दाखेरि सदोम र गमोराबाट लुत र लुतको बुढी नि निक्लिँदै जाँदै गर्दाखेरि नि लुतको बुढीले चाहिँ फनक्क पछाडि फर्क्यो, जस्तो फर्क्यो त्यस्तै नुनको खामो भयो। अनि त्यो मान्छेले कस्तो मिठो लेखेको छ भने नि, किन चाहिँ नुनको खामो भयो अरे भन्दाखेरि नि अतीतको विचारले चाहिँ नि ऊभित्र चाहिँ यति साह्रो लोभ थियो अरे। परमेश्वरले छोडिदे, म तँलाई नयाँ ठाउँमा लाँदैछु, अबदेखि उता चाहिँ तिम्रो नयाँ कुरालाई भेटाउनेछौ, नयाँ सहर म दिँदैछु। तर लुतको बुढी चाहिँ नि फनक्क फर्किनु बित्तिकै नि पुरानै विचार त लोभ थियो अरे उसलाई, ला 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 ला, हामीले यत्रो गाई गोरु पालेको, आमामामामामामामामा, आमामामामा, लु त मेरो गाई के होला नि, लु आगो जल्दैछ, कसो हुँदैछ नि ला भनेर फनक्क मात्रै फर्क्यो, नुनको खामो भयो अरे। अनि मजाको भनेको छ कि हिजो लुतको बुढी नि नुनको खामो नभएर चाहिँ नि पोसेको भए पनि ऊ उन्नतिभित्र पस्दैन अरे, किनभने उसले पुरानै विचार बोकेर चाहिँ नि त्यो सहरभित्र पस्दै थियो अरे। अनि परमेश्वरले त्यो विचारलाई चाहिँ कहाँ मारिदिनु भयो भने नि त्यहीँनिर नै मारिदिनु भयो। आज गहिरो कुरा छ तपाईँहरूलाई, थुप्रो कुराहरूलाई नि परमेश्वरले ब्रेक गर्दै हुनुहुन्छ। आज तपाईँहरूको लाइफमा नि थुप्रो कुराहरू मान्थ्यो नि प्रभुले ब्रेक गर्दै हुनुहुन्छ। कति घरमा नि सुसाइडको स्पिरिट छ, आत्महत्या गर्ने। यदि कोही हुनुहुन्छ यहाँ, उभिनुहोस्, उभिनुहोस्, उठ्नुहोस् त, नलजाइकन सुन्नुहोस्। त्यो चाहिँ नि प्याटर्नबाट आयो, यो गयो, यो गयो, यो गयो भन्ने कुरालाई। अघि म यो वचन यहाँ बसेर बनाउँदै थिएँ, तर मलाई कुनै किन भित्र प्रभुले भन्नुभयो आज म सुसाइडको स्पिरिटलाई म ब्रेक गर्छु भन्नु। नसुर्ताउनु, नडराउनु। त्यो चाहिँ एउटा तिमी भन्छौ होला हाम्रो घरमा यस्तो भयो, त्यो चाहिँ कसैले ढोका खोलिदिएको थियो। अनि अर्को कुरा पनि म भन्छु, तपाईँ पैसा कमाउनुहुन्छ तर तपाईँको पैसा कहाँ जान्छ जान्छ, हेर्दा हेर्दै बिल्लिन्छ। त्यो चाहिँ तपाईँको के हो भने नि ढोका खुलिएको छ, त्यसलाई के गर्नु जरुरी छ, बन्द गर्नु जरुरी छ। तपाईँ उभिरहनुहोस् ल, म प्रार्थना गर्दै ल, सबैले प्रार्थना गरिदिनुहोस्। उहाँमाथि हात यसो फर्काउनुहोस् अनि हामी सबैजनाले प्रार्थना गरौँ। येशू प्रभु, उहाँको परिवारमा भएको अनि यो सुसाइडको आत्माले ल्याएको शक्तिलाई आज नै यतिखेर नै म राइटमा ब्रेक गर्दैछु अनि म त्यसलाई हटाउँदैछु। अनि यो भाइको जीवनमाथि अनि उसको परिवारमाथि उसको सन्तानमाथि आशिषको शक्तिलाई म खोल्दछु। सुसाइड र शक्तिलाई म नकार्दछु, येशूको नाममा रद्द गर्दछु। अनि आजदेखि उता तैँले जित्न पाउने छैनस्, तेरो मृत्युलाई ल्याउने शक्तिलाई म रद्द गर्दछु। आजदेखि उता यो परिवारमाथि, यो भाइको जीवनमाथि म जीवनमा बोल्दछु, लामो आयुमा बोल्दछु, सफलतामा बोल्दछु। यो भाइको पुस्तौँ पुस्तौँसम्म उन्नति र वृद्धि भएर जानेछ। धन्यवाद। तपाईँ बस्नुहोस् ल, धन्यवाद। लास्ट कुरा भनेर म अन्त गर्छु। नम्बर 4 कुरा, आज परमेश्वरले तपाईँको आइडेन्टिटीलाई, तपाईँको चिनारीलाई नै परमेश्वरले बदलाउँदै हुनुहुन्छ। न्यायकर्ताको किताब 6 अध्यायको 11 देखि 14 पदसम्म। अब परमप्रभुको दूत आएर अबिजेर र योसको ओप्रा भन्ने ठाउँको फलाटको रुखमुनि बसे। योसको छोरो गिदोन चाहिँ मिद्यानीहरूकोबाट लुकाउनलाई दाखको कुल गहुँ चुट्दै थिए। तब परमप्रभुको दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, तँ वीर मानिस होस्, परमप्रभु तँसँग हुनुहुन्छ। गिदोनले तिनलाई भने, हजुर सुन्नुहोस्, परमप्रभु साँच्चै नै हामीसँग हुनुहुन्छ भने त यी सबै किन हामीलाई भएको? उहाँका ती सबै आश्चर्य कामहरू के भए जो हामीले आफ्नो पिता पुर्खाबाट सुनेका छौँ, जसले भन्थे कि परमप्रभुले हामीलाई मिश्र देशबाट निकालेर ल्याउनु भएको होइन र? तर अब त परमप्रभुले हामीलाई त्याग्नु भएको छ र हामीलाई मिद्यानीहरूका हातमा सुम्पिदिनु भएको छ। तब तिनीतिर फर्केर परमप्रभुले भन्नुभयो, जा, इजरायललाई मिद्यानीहरूका हातदेखि छुटाउनलाई तँमा भएको बल प्रयोग गर, तँलाई पठाउने म नै हुँ। मिद्यानी र मिद्यानीहरूले चाहिँ छ नि यहाँनिर आइपुग्दा यो घटना चाहिँ कस्तो छ भने नि, पलिस्तीहरू मिद्यानीहरूले चाहिँ छ नि गिदोनलाई चाहिँ यति साह्रो रुखाएको छ।
उनीहरूले जहिले पनि गहुँ लगाउँथेछ, जहिले पनि अन्न लगाउँथेछ। पाक्ने बेलामा जहिले पाक्ने फसल काटेर चाहिँ घरभित्र हाल्ने बेलामा चाहिँ जहिले पनि शत्रु आउँथेछ, जहिले पनि मिदानीहरू आयो, पाकेको फल काटेर लगेर चाहिँ उनीहरूको घरमा लान्थ्यो। अब त्यत्रो अन्न चाहिँ लगिदियो भनेलाई चाहिँ घरको मान्छेको नानीले बेलुका चाहिँ खाने बेलामा बाउ आमाले नानीलाई माग्दा कस्तो हुन्छ होला मन? उनीहरूले कति वर्ष झेलेको छ यसरी, कति वर्ष यस्तो झेल्दै बस्दै आउँदै, झेल्दै बस्दै आउँदै, झेल्दै बस्दै आउँदै कस्तो भइरहेको छ। जहिले पनि पाकेको फल चाहिँ शत्रुले खाने। आज तपाईँलाई बताइदिउँ, आज यहीँ हाम्रो पनि यही हुँदैछ। जहिले पनि तपाईँले खाने बेलामा, मिठो लाउने बेलामा, राम्रो लगाउने बेलामा पनि जहिले पनि तपाईँले भन्दै हुनुहुन्छ, खै के भयो भयो, एउटा बल्ल बल्ल क्रिसमस आउँछ, एउटा जुत्ता धरी लाउनु पनि म सक्दिनँ। त्यो श्राप, त्यो चाहिँ शत्रुले तपाईँको कुरालाई खाँदैछ। सुन्नुहोस्, गहिरो कुरा भन्दैछु। जहिले पनि यति साह्रो, जहिले पनि। अनि गिदोनले चाहिँ त्यो वर्ष चाहिँ स्ट्राटेजी बनाएछ, रणनीति बनाएछ, अनि सबैलाई भेला पारेछ अनि भनेछ, यो वर्ष चाहिँ शत्रुले हाम्रो अन्न खानुभन्दा अगाडि तिनीहरूको विचार के छ, उनीहरूले बसेर चाहिँ प्लान गरेछ भनेछ, यो वर्ष चाहिँ शत्रुले खानुभन्दा अगाडि नै हामी चाहिँ के गरौँ, जौलाई काटेर चाहिँ लुकाइहालौँ, बिट्टा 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 बनाएर चाहिँ कोलभित्र हालिहाल्नु शत्रु आउनुभन्दा अगाडि। त्यो वर्ष चाहिँ गिदोनले छिटो छिटो काट्नु सुरु गरेछ, सबै भए भरको मान्छेलाई काट्नु सुरु गरेछ। अनि किन काट्नु पनि किन सुरु गर्यो भन्दै गर्दाखेरि नि कस्तो चाहिँ हुन्छ, पाकेको फल घरको अन्न चाहिँ ढिकुटीमा लाउनु नपाउँदाखेरि चाहिँ नानीले भोक लाग्यो आमा भन्दा चाहिँ कस्तो चाहिँ हुन्छ, गरिब देख्नु भएको छ, कस्तो चाहिँ हुन्छ। नानीहरूले आँखाबाट आँसु निकाल्दा बाउ आमाको मन थामेर बस्नु सक्छ? मिदानी लिएर आएर जहिले पनि आगो लगाउँथ्यो, जहिले पनि आएर चोरेर लान्थ्यो। अनि त्यो दिन चाहिँ गिदोनले काट्दै गर्दै गर्दाखेरि चाहिँ नि कस्तो मिठो भनेको छ परमेश्वरले, वीर मानिस। तर इङ्ग्लिस बाइबलले वीर मानिस भनेको छैन, इङ्ग्लिस बाइबलले चाहिँ ओ माइटी म्यान भनेको छ, ओ वीर मानिस। छक्कै पऱ्यो गिदोनले, गिदोनलाई नि वीर मानिस भन्दाखेरि नि फरकै परेन। फनक्क फर्केर प्रभुलाई उसले के भन्यो, के वीर, को छ यहाँ वीर मानिस, कसलाई भनेको तिमीले? शत्रुले भक्कु चुट्नुसम्म चुटेको छ, यहाँ ढुट्टो पारेको छ, सबै लगेर यहाँ हामी रित्तेको रित्तै, को वीर मानिस? तपाईँलाई अहिले आएर तपाईँलाई तिमी धनी मान्छे हो भन्दाखेरि मनपर्छ? हजुर, आफ्नो गोजीमा एउटा आफै त महादेव कसले दिने वर भनेको बेलामा त्यो धनी मानिस हो भने दर्शकमा कस्तो हुन्छ? हजुर, के भन्छ यसले, के भनेको तैँले? विश्वासै लागेन गिदोनलाई। तर परमेश्वरले कस्तो मिठो भन्यो, चिनारी एउटा आइडेन्टिटीलाई चेन्ज गर्दैछ। त लुब्धो होइनस्, त हेपेर बस्ने जाति होइनस्, thank you lord. त हेप्पिने होइनस्, त लुप्तो होइनस्, त गरिबमा जिउने होइनस्, त आजदेखि त प्रशस्त हुन्छ। गिदोनले कस्तो मिठो परमेश्वरलाई प्रश्न गर्यो, खै त हाम्रो परमेश्वर, हाम्रो, उसले पनि अतीतको कुरालाई गर्दैछ। हाम्रो बाजे पुर्खाले भनेका थिए त मिश्र देशबाट इजरायलीहरू त यर्दन नदीमा तरेर बाहिर निक्लेका थिए अरे त, अनि कस्तो आश्चर्य कर्म भयो, खै त्यो आश्चर्य कर्म कहाँ गयो, त्यो आश्चर्य कर्म भन्दै गर्दाखेरि नि तपाईँलाई बताइदिउँ, गिदोनलाई कस्तो मिठो भनेको छ परमेश्वरले, कस्तो मिठो भनेको छ, जा आजदेखि तेरो हातमा भएको, सबैलाई हातमा हेर्नुहोस् त, सबैले तपाईँको हात हेर्नुहोस्, हेर्नुहोस्, मजाले हेर्नुहोस् न, मजाले हेर्नुहोस्, मजाले हेर्नुहोस्, नानीहरू सबैले, सबैले, नानीहरू सबैले माथि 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 हात माथि उठाउनुहोस्, सबैले हेर्नुहोस्। कतिजनाको हातमा कलम छ, तपाईँ के लेख्नुहुने? कतिजनाको हातमा तपाईँको पनि थुप्रो कामहरू छ यो हातमा, हेर्नुहोस् माथि तपाईँको यो हातमा हेर्नुहोस्। अनि आजदेखि भन्नुहोस्, आजको दिनसम्म तपाईँले जुन कुरालाई हात पार्नुभयो अतीतमा सक्यो भन्नुहोस्, यो हातलाई भन्नुहोस् सक्यो भन्नुहोस् त, सक्यो। यो हातले पैसा खेलाएको थियो, थियो खेलाएको थियो, खेलाएको थियो, तर बसेको थिएन। सबैले भन्नुहोस्, मजाले हेर्नुहोस्, हेर्नुहोस् तपाईँको हातलाई भन्नुहोस् न, भन्नुहोस् यो हातले कति गरिबीको कुरालाई झेल्यो, कति असफलतालाई झेल्यो, कस्तो कस्तो कुरालाई समात्नु पर्यो। तर आजदेखि तपाईँलाई भन्नु, गिदोनलाई भनेको जस्तै म तपाईँलाई भन्दैछु, तेरो हातमा भएको बललाई प्रयोग गर। म मेरो हातमा भएको बललाई आजदेखि उता प्रयोग गर्नेछु। आजदेखि उता तैँले सफलतालाई समात्नेछस्, उन्नतिलाई समात्नेछस्, वृद्धिलाई समात्नेछस्। तँ जहाँ पनि पस्छस् सफलता पाउँछस्, उन्नति पाउँछस्, इन्क्रिज हुन्छस्।
राख्नुहोस्। भोलि हामी एउटा यस्तो भेटी उठाउन लागेका छौँ, थोत्रे थात्रे पैसा लिएर नआउनु, सिधै भनेको तपाईँलाई। भेटी हाल्ने तपाईँलाई 10 रुपियाँ आदत होला, बेसी न बेसी 100 रुपियाँ होला, बेसी हालेको 500 रुपियाँ होला। भोलि चाहिँ तपाईँको मन चुट्टोस्। आज नै फ्यामिलीमा प्रार्थना गर्नु, मैले किन यो यसले कस्तो कस्तो बोल्दो रहेछ भन्नु मलाई केही फरक पर्दैन। नेपालमा जहिले पनि नेपाललाई गरिब भनेर देख्थ्यो। हामी एउटा एक बिहान कन्फरेन्स थियो, मैले अचानक भेटी उठाइदिएँ नेपालमा बिहानै, त्यो पनि बिहानै राम्रो ब्रेकफास्ट खाएर आएको थिएन, आज भेटी उठ्छ भने दुईजना केटीलाई चाहिँ चुन्नी थाप यहाँ, अनि उनीहरूको कमिटीसँग कुरै नगरिकन मैले उठाइदिएँ। तपाईँ विश्वास गर्नुहुन्छ, नेपालले त्यो दिन कस्तो ब्रेकथ्रुभित्र पस्यो। यो भन्दै गर्दाखेरि प्रभुको स्पिरिट अभिषेक यो कोठाभित्र आएको म थाहा छ। आज घरमा गएर बुढी कति पैसा नानीलाई पनि दिनु, फाटेको टुटेको नोट होइन, सब अघि नै भने पहिला चाहिँ परमेश्वरको राज्यलाई खोजी गर, उहाँको धार्मिकतालाई खोजी गर। सुन्नुहोस्, दुःख यो महिनाको हिसाब किताब तलमाथि भयो भने भओस्, बुढाले हुँदैन हुँदैन भने चुप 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 भनिहाल्ने, बुढीले होइन होइन भने मैले तपाईँलाई जोक गरेको होइन। भोलि म त्यो वचन बोल्न लागेको छु, सुन्नुहोस् के चाहिँ हुन्छ रोप्दाखेरि, अनि त्यसको प्रभाव कस्तो हुन्छ भन्दाखेरि म होइन तपाईँ उमा लाग्नुहुन्छ। हेर्नुहोस् है त, तपाईँलाई बताइदिउँ, गिदोनले यही कुरा गरे। तपाईँलाई बताइदिउँ, गिदोनले नि लडाइँ जित्यो। त्यो पनि कतिजनाले जित्यो भन्नुहोस् त, 300 जनाले मात्रै। पलिस्तीमाथि जा तेरो हातलाई प्रयोग गर मात्रै भनेको थियो। जम्मा टोटल यिनीहरू कतिजना गएको थियो? 20,000 होइन, 20,000 गएको थियो। प्रभुले भन्नुभयो, ए गिदोन यो मान्छे बेसी भयो, बेसी भयो, आज पुरा बेसी भयो, यहाँभित्र डराउनु घरको माया गर्नु छ, निक्लेर जा मात्रै भनेको थियो। ख्वाप्पै निक्लेर गयो, 10,000 मात्रै रह्यो। 10,000मा पनि उनीहरूले के लग्यो भने नि, अझै यहाँभित्र यो मान्छे पनि बेसी भयो। अनि गिदोनले के भन्दैछ भने नि, प्रभुले के भन्दैछ, ला खोलामा लगेर पानी खानु लगा, जस जसले अजुलीतिर पानी खान्छ त्यसलाई एकपट्टि राख, जसले कुकुरले जस्तो पानी चाट्छ एकपट्टि राख मात्रै भनेको कुकुरले पानी चाट्ने चाहिँ 300 जना मात्रै रहेछ, राख, अरूलाई घर जानु दियो। ल गिदोन हेरेको हेरेकै अघि आधी गयो, फेरि आधी गयो, 300 जना मात्रै। तपाईँलाई थाहा छ त्यो लडाइँ गिदोनले अलिकति पनि हात लगाउनु परेन, उनीहरू त उभिनु मात्रै पर्यो। तर त्यो लडाइँ कसले जित्यो भन्नुहोस् त? परमेश्वरले जित्यो। आज मण्डलीलाई त्यही भन्दै हुनुहुन्छ, किन डराउँछस्, किन चिन्ता गर्छस्, किन फिक्री गर्छस्, तेरो खानेकुरामा त किन भन्छस्, तैँले किन भन्छस्? त्यस्तो होइन, तेरो हातमा भएको बललाई प्रयोग गर। त्यो चाहिँ वीर मानिस। सबै मेरो पछाडि मान्छेले भन्नुहुन्छ म वीर मानिस हो भन्नुहोस् त, म आँटी हो भन्नुहोस् त, म साहसी हो भन्नुहोस् त, म गर्न सक्छु भन्नुहोस् त। यो चर्च नै कहाँदेखि कहाँ पुग्न लागेको छ हेर्नुहोस् त। यो चर्चको के देखा पर्न आँटेको छ भन्नुहोस् त, वृद्धि देखा पर्न आँटेको छ। लास्टमा एउटा सपना भनेर अन्त गर्छु, सक्यो मैले। डिसेम्बरमा लास्ट इयरको 2025मा हाम्रो चर्चमा हामी सधैँ प्रार्थनामा फास्टिङ प्रार्थना हुन्छ हाम्रो। एक हप्ताको भनेर प्रार्थना सुरु गर्नुभयो पास्टर बाबुले। अनि हामी एक हप्ताको प्रार्थनामा गयौँ। त्यहाँदेखि फेरि पास्टर बाबुले भन्नुभयो हामी 7 दिनको अझै एक हप्ता थपौँ भन्नुभयो, फेरि थपौँ। अनि 21 दिन टक्कै सकेको थियो उपास। अनि म टेरेसमा थिएँ, अनि पास्टर बाबु पनि हुन्थ्यो। अनि उहाँले मलाई के भन्नुभयो भने, जोएल यो फास्टिङ अझै बढाउँ होइन भन्नुभयो। हुन्छ मैले भने। अनि त्यो फास्टिङ चाहिँ 49 डेज भयो। त्यो फास्टिङ रात सधैँ हामी आउँथ्यौँ चर्चमा, प्रार्थना हुन्थ्यो, सधैँ एभ्री प्रोफेटिक वर्सिप हुन्थ्यो, प्रार्थना भएको भएकै। तर त्यो प्रार्थना लिड गर्नु सजिलो थिएन, किनभने नानीहरूको इक्जामिनेसन हुँदै थियो। टक्क इक्जामिनेसन सुरु भयो, क्रिसमस पनि सुरु भयो, सबै कुरा भयो। तर हामीले इक्जामलाई पनि पर राख्यौँ र क्रिसमसलाई पनि पर राख्यौँ। प्रार्थना गर्नु बेला भयो, प्रार्थना भयो, त्यो गर्नुको प्रार्थना भयो, प्रार्थना सकियो। 22 तारिक राति चाहिँ मैले एउटा सपना देखेँ। सपना चाहिँ के देखेँ भने नि, ठुलो खेत रहेछ, अनि खेतमा चाहिँ माथिको भागमा चाहिँ धान मजाले पाकेको रहेछ, मजाले धान पाकेको रहेछ माथि चाहिँ। कसै मान्छेले चाहिँ धान काट्दै रहेछ, ती मान्छेले चाहिँ धान श्रम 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 काट्दै रहेछ। त्यो बारी हो, त्यसको बिचमा चाहिँ फेरि बिउ उखाल्दै रहेछ केटीहरूले, उकाल्दै बुट्टा बनाउँदै उकाल्दै बिटो बनाउँदै कसैले बोक्दै रहेछ त्यो बिटा चाहिँ। त्यसको तल मुनि चाहिँ फेरि गोरु जोत्दै रहेछ, मजाले गोरु जोत्दै रहेछ, हिलो बनाउँदै रहेछ क्या। अनि त्यो बनाउँदै गर्दै गर्दै चाहिँ म चाहिँ स्वाट्टै ठुलो अडिटोरियमभित्र पसेँ क्या। कस्तो दामी अडिटोरियम, आराधना घनघोर हुँदो रहेछ। अनि मैले चाहिँ भन्दो रहेछ नि, हाम्रो चर्च त ला सानो छ, मान्छे त कति आयो, अब कहाँ हान्नु भनेर चाहिँ मलाई चाहिँ डर हुँदो रहेछ नि। मान्छे चाहिँ पुरा रातो कार्पेट ओछ्याएको रहेछ अरे, मान्छे को को आएको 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 आएकै भित्र हाम्रो पास्टर बाउ चाहिँ कहाँबाट बाइबल बोकेर फुत्तै निक्ल्यो क्या। अनि मैले भने पास्टर बाउलाई, पास्टर बाउ मान्छे यहाँ अट्टी न अट्टी भयो, कहाँ हाल्नु? पास्टर बाउले मलाई के भन्नुभयो भने, जोल मान्छे कहाँ हाल्छौ के हाल्छौ मलाई चाहिँ जानु दे, मलाई बोल्नु ढिलो भयो भन्नु। उहाँ स्वाट्टै पस्नुभयो, म झसङ्ग भएँ। सुन्नुहोस्, त्यहाँदेखि यता चाहिँ छ नि मलाई कस्तो चाहिँ अनुभव हुनु सुरु भयो भने अब चाहिँ परमेश्वरले चर्चमा चाहिँ नि ठुलो ब्रेक थ्रु ल्याउँदै हुनुहुन्छ। हेर्नुहोस् है त, यो चर्च सानो हुन्छ तपाईँहरूको लागि। हेर्नुहोस् है त, यो चर्च के हुन्छ अरे भन्नुहोस् त, सानो हुन्छ। हाम्रो चर्चमा नि हामी नि दुई सिफ्ट बोल्नुपर्छ, एउटै वचन चाहिँ नि दुई खेप बोल्नुपर्छ हामी चर्चमा। मुनि तल पनि सुन्छ, माथिल्लो तल फर्स्ट सिफ्टले, मुनिकोले स्क्रिनमा हेर्नुपर्छ। अनि हाडबाजी हुन्छ माथिल्लो तलमा चढ्नुको लागि, पाउँदै त पाउँदैन, ठाउँै त छैन, मुनि हाल्नुपर्छ। र पनि हामी दुई सिफ्ट चलाउनुपर्छ हामीले गान्तोकमा। मान्छे यति साह्रो आउनु सुरु भयो। तपाईँलाई बताइदिउँ, अर्को चाहिँ यो चर्चलाई मलाई भित्रबाट भएको पास्टर भयो, अनि पास्टर आमालाई म भन्छु, परमेश्वरले अचम्मको हिलिङको इलाकामा यो चर्चलाई चलाउन लाग्नु भएको छ। अचम्म हिलिङ चाहिँ नि यस्तो बिमारी, क्रोनिक बिमारीहरू आउँछन्। आज म पास्टर बाबुलाई भन्छु, नडराइकन प्रार्थना गर्नु। मलाई कुनै किन भित्रबाट चाहिँ के भयो भने यो चर्चले यस्तो प्रार्थना गर्नुपर्छ, यस्तो वेदी बनाउनुपर्छ, जुन वेदीमा चाहिँ एलियाले आगो लगाउँदाखेरि भस्म भयो नि, त्यसरी नै प्रार्थनाको चाहिँ एउटा वेदी बनाउनु जरुरी छ। प्रार्थनाको चाहिँ एउटा यस्तो वेदी बनाऊ, मान्छे चाहिँ नि यस्तो प्रकारले मान्छे आउन लागेको छ। आमेन भन्नुहोस् न। Thank you. आउनुहोस्, हामी प्रार्थना गरौँ।